सम्पूर्ण पवित्र जनहरू फेरि मेरो तर्फबाट ख्रिस्टीय अभिवादन र साथै जय मसीह टक्राउन चाहन्छु। फेरि म आज हजुरको माझमा एउटा परमेश्वरको वचन लिएर उपस्थित गरेको छु। मलाई आशा छ वचनले तपाईलाई र तपाईको परिवारलाई आशिष दिनेछ। र आजको बाइबली खण्ड रहेको छ यूहन्ना सुसमाचार 16 अध्याय 33 पद। मानिसहरू संसारमा शान्ति शान्ति भन्दै भौतारिरहेका छन्। दुःख छ, पीडा छ, समस्या छ, रोग नै रोग छ, व्यथा छ, धेरै कुराहरू संसारमा छ, तर शान्ति एक ठाउँ मात्र छ। त्यो कुरा धेरै मानिस थाहा छैन। हेरोस्, तपाई शान्ति चाहनुहुन्छ भने संसारका कुनै कुरामा पनि नखोज्नुहोस्। म तपाई शान्तिको लागि एउटा बाटो देखाउँछु। यूहन्नाको पुस्तक 16 अध्याय 33 पदमा के भन्छ भने, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि म माथि तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितिएको छु। आमेन। मेरो प्रिय पवित्र जनहरू, परमेश्वरले भन्नुहुन्छ कि संसारमा तिमीहरूले सङ्कट हुनेछ, दुःख हुनेछ, पीडा हुनेछ, कष्ट हुनेछ, र म माथि विश्वास गर, ममा तिमीहरूलाई शान्ति हुनेछ। यदि हामीलाई शान्ति, आनन्द, खुसी चाहन्छ भने, हामीले त्यो चाहिँ चाहन्छ भने प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, ममा शान्ति छ। त्यसै कारण प्रियजनहरू, यो कुरा तपाईहरू बुझ्नुपर्छ। शान्ति खोज्न सांसारिक कुरामा नभौतारिनुहोस्। सांसारिक कुराहरूले कहिले पनि शान्ति दिन सक्दैन, तर शान्ति दिने मात्र तपाई र मेरो मुक्तिदाता प्रभु यीशु हुनुहुन्छ। मलाई आशा छ यो वचनले, यो पदले तपाईको जीवनमा फेरि एकचोटि प्रभुतिर केन्द्रित गराउँछ भन्ने म पूर्ण आशा गर्दछु। परमेश्वर तपाईलाई र तपाईको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि सबैलाई जय मसीह। परमेश्वरको महिमाको लागि जय मसीह। आमेन। God bless you all. Have a nice day ahead for the glory of God. Amen.